भगवतीमाई गाउँपालिका वडा नम्बर 7 बडा भैरव, जुन जनता प्राथमिक विद्यालय दुनी विद्यालयको एउटा राम्रो भिडियो मैले पोस्ट गर्न लायक मानेर पोस्ट गरेको छु। यहाँहरूले जस्ताको तस्तै हेरिदिन हुनेछ भन्ने कामना गर्दछु। म जनक अधिकारी।
आमाले मिठो खाना दिनुहुन्छ, बाबाले मलाई काखमा राख्नुहुन्छ। क ख A B C D भन्छु म, क ख A B C D भन्छु म। दादासँग झोला बोकी स्कुल जान्छु म, दिदीसँग झोला बोकी स्कुल जान्छु म।
नमस्ते यहाँहरू सबैजनालाई। म आज भगवतीमाई गाउँपालिका वडा नम्बर 7 को जनता प्राथमिक विद्यालय दुनी विद्यालयमा छु र दुनी विद्यालयमा शिक्षकहरूको घुम्ती बैठक तथा बाल विकासको शिक्षकहरूको घुम्ती बैठकमा उपस्थिति हुँदा यस विद्यालयबाट सिक्न सकिने धेरै कुराहरू देखेर मैले भिडियो तयार गरेको छु। यहाँहरूको बालबालिका, शिक्षक र यहाँको वातावरणको बारेमा वर्णन गरी साध्य छैन। एकचोटि यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। ल, जुन विद्यालयको कक्षा कोठामा छिरेँ, कक्षा कोठामा छिर्ने बित्तिकै विद्यार्थीहरू उठेर स्वागत, सत्कार र आफ्नो जानेको कुराहरू गीत मार्फत व्यक्त गर्दै हुनुहुन्थ्यो। Thank you, sit down. यस विद्यालयमा पुग्दै गर्दा कक्षा 5 को कक्षा कोठाभित्र पस्ने अवसर जुर्यो र कक्षा 5 को कक्षा कोठाभित्र पस्दै गर्दा बालबालिकाहरू आफ्नै तरिकाले पढिरहेको र शिक्षक कक्षा कोठामा नभएको अवस्थामा पनि यसरी पढिरहेको देखेँ। अनि मैले बालबालिकाहरूलाई कुनै प्रतिक्रिया नदिई फर्किएँ र सरहरूसँग सोधेँ, सर यो कक्षा सधैँ शान्त हो कि आज मात्रै शान्त हो? घुम्ती बैठकमा बाल विकासको शिक्षक तथा कक्षा 1-3 को शिक्षकहरूले स्थानीय स्तरमा कागजबाट उत्पादन गर्ने पाठ्य सामग्रीहरू निर्माण गर्दै गर्दाको तस्बिरहरू वा भिडियोहरू हो, जसले
आकार।
र वर्ल्ड भिजनको तर्फबाट जुन कार्यक्रम सञ्चालन गर्न फिल्ड अधिकृत जनक अधिकारी जयबहादुर विष्ट सर लाई मेरो आफ्नो विद्यालयको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म आभार प्रकट गर्दछु र आगामी दिनमा यो विद्यालयलाई शैक्षिक गुणस्तर र एउटा नमुना विद्यालयको रूपमा घोषणा गर्नुहुनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो दुई शब्द म यही अन्त्य गर्दछु।
बालबालिकाको कक्षा कोठा छापामय बनाउनुका साथै पाठ्य सामग्री बोकिराख्नु नपर्ने र कक्षाभित्रकै पाठ्य सामग्री वा शैक्षिक सामग्री प्रयोग गरी पढाउन सकिने कुरालाई जोड दिनका लागि यहाँहरूले उत्पादन गर्न लाग्नुभएको शैक्षिक सामग्रीहरू जुन हामीले विषयवस्तु र पाठ्यक्रममा आधारित रहेर निर्माण गर्ने कार्यलाई प्रोत्साहन गरेका छौँ। आदरणीय सरहरू यस कार्यमा जुटिराख्नु भएको छ। यो तस्बिरमा देखिएको काम कक्षा 1-3 को शिक्षकहरूले कक्षा
हवस् त, नमस्कार।
धन्यवाद सरलाई।
कोठामा आफ्नो विद्यालयमा चाहिने शैक्षिक
त्यसै गरी बालविकासको म्याडमले कसैले बोलिदिन।
नमस्कार, मेरो नाम मन्सुरा बुढा, जनता पराबी खगना बाल विकास।
सामग्रीहरू के के हुन सक्छ, कक्षा 1 देखि 3 सम्मको पठन पाठन वृद्धिका लागि शैक्षिक सामग्री के हुन सक्छ भनेर निर्माण गरिराख्नु भएको छ।
र हामीले यो तालिमबाट धेरै कुराहरू सिक्यौँ, जस्तै सामग्रीहरूबाट, कखराका चार्टहरूबाट रङ्गहरू देखाएर, जस्तै बच्चा बच्चीलाई रातो, हरियो, पहेँलो भनेर अक्षरहरू, ती रङ्गहरू चिन्न, त्यसपछि पानका पातहरूबाट चित्रहरू यो पात हो भनेर सिक्न, अनि एबिसिडी अक्षरहरू सजिलैसँग अब ठुलो अक्षरमा देखाउनको लागि एउटा कोठा सजावटको लागि पनि, अनि त्यसपछि अब पुतलीहरू गरायौँ, अनि सानसाना बच्चा बच्चीहरूको पुतली बनाउन सिकायौँ, डाइसहरू बनाउन सिक्यौँ, नामहरू जोडेर बच्चा बच्चीको नामहरू, अक्षरहरू, अङ्कहरू अनि सिक्यौँ।
यो निर्माण गरेर आफ्नो कक्षा कोठा छापामय बनाउने र पढाइ स्तर कसरी वृद्धि गर्न सकिन्छ भन्ने कुरा पनि यसबाट सिक्न सकिन्छ। र सर, आदरणीय गुरु, आदरणीय सर म्याडमहरूले तयार गर्दै गर्नुभएको तस्बिर यहाँहरूलाई मैले जस्ताको तस्तै राखेँ। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। कागजबाट कसरी शैक्षिक सामग्री निर्माण गर्न सकिन्छ र निर्माण गरिए पश्चात यसले के फाइदा गर्दछ भन्ने कुरा। त्यस्तै गरी यस विद्यालयको शौचालयको अवस्था के रहेछ, बाहिरी वातावरण के रहेछ भनेर मेरो मनमा उत्सुकता जाग्यो र म शौचालयभित्र छिरेँ। शौचालय एकदमै राम्रो, सफा सुग्घर र प्रयोग गरिरहेको अवस्था, पानी पर्याप्त मात्रामा र सबै मेटेरियलहरू राखिएको अवस्थामा रहेछ। मैले प्रशंसा गर्न योग्य देखेँ र मैले यो भिडियो तयार पनि गरेँ। त्यसै गरी पानीको नियमित प्रयोग र शौचालयको प्रयोग, बाहिरी नजिकै धारा, खानेपानी, शौचालय जस्तो कुराहरू सबै राम्रो देखेँ। अनि यहाँको वातावरण हेर्न मन लाग्यो। म एकैपटक बाहिरी वातावरण र फिल्डतर्फ गएँ। यताको देखिने यो भान्साघर जता यो खाना खाजा नियमित पाक्दो पनि रहेछ। अनि यो विद्यालय यहाँहरूलाई कस्तो लाग्यो? भगवतीमाई ७ बडा भैरव खोर वा दुनी विद्यालयको भिडियो मैले राखेको छु, हेरेर साथ दिनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद।